र त्यो फुल फुलाउनमा हाम्रा आदरणीय पण्डित हाम्रा आचार्यज्यू पण्डित शरद चन्द्र भट्टज्यू लगायतका हाम्रा मानव कलाकार टिम हरि भट्टज्यू लगायतका चाहिँ हामी, म पनि त्यसैमा सरिक छु अथवा म वरदराज जोशी, मैले पनि त्यही फुल यहाँबाट चाहिँ भनिराखेका छु। त्यो संस्कृतमा भए पनि मैले भन्न नसकेको कुरालाई चाहिँ हाम्रा आदरणीय आचार्यज्यूबाट चाहिँ यसको नेपालीमा व्याख्या भएको छ। र त्यस्तै अब हाम्रो यहाँ के छ भने त्यो फुललाई सबैले भगवती माताको प्रार्थनाको लागि उहाँले पनि केही आफ्नो सक्दो प्रयासले चाहिँ यहाँ भेटी चढाउनु भएको छ। उहाँले भेटी चढाउँदाखेरि हजुरहरूले संस्कृतमा होस् अथवा नेपालीमा होस्, कवितामा होस्, केही भनिदिनु होला भनेर चाहिँ भन्नुभएको छ। त्यसैले मैले चाहिँ आफूले सानो चाहिँ उहाँको लागि एउटा मानव केही भजन गरेका छौँ। देवी भजन पनि गाइयो, हाम्रो आदरणीय गुरुज्यूबाट सब सम्पूर्ण भजनहरू गाइसकेका छ। तैपनि मैले पनि एउटा सानो भजन गाएर भगवती मातालाई त्यो भेटी चढाउन गइरहेको छु। सुन सुन कृष्ण म भजन गाउँछु, तिम्रै लागि कृष्ण वृन्दावन म आउँछु। सुन सुन कृष्ण म भजन गाउँछु, तिम्रै लागि कृष्ण वृन्दावन म आउँछु। ए घुम्न जाऊ घुम्न जाऊ घुम्न वृन्दावन, ए घुम्न जाऊ घुम्न जाऊ घुम्न वृन्दावन, तिम्रै लागि कृष्ण अर्पेको यो जीवन, तिम्रै लागि कृष्ण अर्पेको यो जीवन। सुन सुन कृष्ण म भजन गाउँछु, सुन सुन कृष्ण म भजन गाउँछु, तिम्रै लागि कृष्ण वृन्दावन म आउँछु। तिम्रै लागि
कृष्ण म वृन्दावन धाउँछु,
तिम्रै लागि कृष्ण वृन्दावन म आउँछु। घुम्न जाऊ घुम्न जाऊ घुम्न वृन्दावन, ए घुम्न जाऊ घुम्न जाऊ घुम्न वृन्दावन, तिम्रै लागि कृष्ण अर्पेको यो जीवन, तिम्रै लागि कृष्ण अर्पेको यो जीवन। वृन्दावनमा कृष्ण बस्नलाई क्या राम्रो, बस्न आउँछु कृष्ण ठाउँ बनाऊ है हाम्रो। घुम्न जाऊ घुम्न जाऊ घुम्न वृन्दावन, ए घुम्न जाऊ घुम्न जाऊ घुम्न वृन्दावन, तिम्रै लागि कृष्ण अर्पेको यो जीवन, तिम्रै लागि कृष्ण अर्पेको यो जीवन।